भयो र?
थाहा नभएको चाहिँ दोस्रो शब्द निकाल्नु हुन्न नि त।
म उता बुटोलतिरको मान्छेलाई मलाई के थाहा भयो कहाँ छ त्यो चाहिँ।
अनि थाहा थिएन भने मलाई सोध्नुपर्छ नि तपाईँले, आफूले भन्ने होइन नि त।
तर
त्यो त हेपेको हो नि तपाईँले मलाई।
ठमेलमा पनि त राम्रा राम्रा रेस्टुरेन्ट दोकानहरू छन्, बजार छ भन्छ नै।
जस्तो जेसुकै भए पनि त मान्छेको नेगेटिभ थिङ जान्छ नि त।
यो विषयमा बिउ नबोल, किनभने छोरी चेलीलाई हामीले चाहिँ धरती माता भन्छौँ है माइला भाइ, धरती माता भन्छौँ। आमा बाउलाई खाल्टा मुनि पुरेर यिनीहरूको मायामा रमाउने हामी हौँ। उता आमा बाउले के रेडियम खेल्छ, तातो फाल्छ, यिनीहरूसँग तातो छ, त्यही भएर यिनीहरूलाई जतिखेर पनि ढोक्नुपर्छ। आमा बाउ भनेको के हो? बुढी भनेको आफ्नो हो। आमा बाउले त जन्माएर गइदिए, यिनीहरू भनेको त देवी माताहरू।
यस,
अनि हामीलाई चाहिने भनेको के भन्दाखेरि
फेरि बोल्न थाल्यो।
भिडियो आइसक्यो फलीमा भन्दैछ यहाँ सबले, भिडियो हालिसक्यो, मलाई पठाइरहेछ।
त्यस्ता भिडियोका कमेन्टका चक्कर छोडिदियो कि कस्तो टिकटकमा आएर पनि त्यो कुरा।
कस्तो छोड्नु तपाईँले राम्रो कुरा भन्दाखेरि तपाईँले मलाई बिहानदेखि अघिसम्म कति हेर्नु, अब तपाईँको हेल्प गरेर चस्मा पठाइदिनु शिवजी भन्दाखेरि
हल्का ओभर,
त्यसैको बदला लिइछौ तिमीले मलाई।
के को बदला हो त नि?
हल्का ओभर।
तपाईँले भन्नु पर्यो यहाँ मान्छेलाई, नराम्रो सोच्दैन मान्छे, त्यति त मान्छे कति नेगेटिभ सोच्छ यहाँ,
ओभर। अरे मैले भनि त सकेको र मैले चाहिँ त्यो गल्तीले बोलेको, मैले नजानेर मलाई थाहा भएन कपाल हो भनेर भने त गर मैले, म कहाँ खुसी भएको र?
कति खुसी हुन्छ अर्काको बेइज्जत हुँदा।
मैले त्यही त भनेको नि त्यो।
होइन नि त मोटु दाइ, त्यो राम्रो होइन क्या दाइ। दाइ
अरे बाबा मैले उहाँलाई थाहा छ उत्सवजीलाई कि मिस्टेकले बोल्नु भएको छ शिवजी भन्ने, फेरि उहाँलाई जानेर बोलेको उहाँलाई भन्नुकै छैन, उहाँले चिन्नुहुन्छ कर मान्छे। मैले तिमीलाई जानेर अपमान गर्छु, तिमीलाई तिमीसित किन जोडिन्थेँ यति बेर म जानेर अपमान गर्नेवाला, मसँग खेल्ने मान्छे छैन नि टिकटकमा, तिमीलाई लिएर किन बस्थेँ म? कस्तो होला। त्यो हो के, त्यसलाई चाहिँ नम्बर त्यो ठुलो कुरा लिन हुन्न के त्यस्ता कुरालाई।
तपाईँले के भन्छ होइन कि
हजुर।
यहाँ एउटा कमेन्ट आएको छ, उत्सवको कोट, माइलाको ओठ, साइलाको बाल, बिउ बबाल अरे।
त्यही त ल छुटिने हो कि खेल्ने हो सब्जी?
उसलाई चाहिँ अब राम्रो कमेन्ट पढेर भन्दाखेरि कमेन्टमा बेइज्जत गर्छ र कन्ट्रोभर्सी गर्छ। अहिले मान्छेले फरीमा उठाइसक्यो, त्यो कति नराम्रो सोच्छ मान्छेले।
ओहो मैले त दुईचोटि तिमीलाई नराम्रो भनेको, तिमीले त यहाँ आधा घन्टा भयो त्यही कुरा मलाई सरी पनि भने, तिमीलाई त सरी भनेर पनि हुन्न, अब के गर्ने?
त्यही त कमेन्ट, त्यही त कति नराम्रो कमेन्ट गरेर हुन्छ एउटा जब बोलेको हिसाबमा मान्छेले कति तपाईँको मुखबाट भनेपछि मान्छेले कति नराम्रो भन्छ मलाई। तपाईँले मलाई रेस्पेक्ट गर्नु न भने कसले गर्छ?
अरे यार ब्लक गरिदियो मलाई यार, ब्लक गरिदियो, सकियो कुरो, मलाई ब्लक गरिदियो आज।
गरिदिन्छु म, नगर्ने होइन।
ब्लक गरिदियो ल, ब्लक गरिदियो ल,
तपाईँले जब राम्रो कुरा गर्दा तपाईँ यस्तो कुरा भन्ने मलाई अघिदेखि हेर्ने,
ब्लक गरिदियो, म गएँ यहाँबाट। दिमाग खराब गर्छ यार, अचम्म छ यार, फायर भएका भइछ यार, केही भनेकै छैन मैले।
प्रिय सिजन
होइन, युवराज ल्याएर ठोकेको ठोकेको गर्नुभयो कि माइला दाइलाई, अनि म बिल्ला गर्ने चाहिँ
अनि मेरोमा गिफ्ट आयो भनेर त्यस्तो गर्ने। मैले मेरो दाई हुन्छ, मेरो जो जो मान्छे आउँछ, एउटा रोज हान्ने मान्छे छ म त्यहाँ पठाउँछु गिफ्ट हान्ने
अनि मसँग बिर्केर अनि तिमीलाई कमेन्ट गर्यो क्या।
होइन, बिउलाई गिफ्ट आउने बिउले आरिस गर्नु के थियो यार यस्तो चाहिँ?
भनेर। उसको गिफ्ट मेरोमा एउटा चुप्पा हाल्नुहोस् त, ओहो उसकै पैसा हाले जस्तो गर्ने।
छोरी मान्छेलाई इज्जत नगर्दा छोरी मान्छेलाई तपाईँको त राख्नुपर्छ नि।
मैले गर्दा गिफ्ट आएको सबै माइलालाई, न त कसले हान्छ?
महिलालाई चिन्छ अरे, महिला भनेको गन्दा हो।
मलाई थाहा छैन कसले कतिसम्म गरेको गिफ्ट भन्ने कुरा। सबै मेरो दाई मेरो साथीहरूले हानेको हो गिफ्ट।
कहाँ चिर्छन् बिचरा, त्यत्रो हान्दा आरिस गर्ने त मैले केही भनेको छैन त बिउलाई हान्छु।
म खै बिग म्याच खेल्ने हिम्मत आउँछ कसैको? जति सपोर्ट गर्छ, जति राम्रो गर्छ, त्यो मुखमा जे आयो त्यही बोलिदिने, जे आयो त्यही भन्ने।
त्यो होइन नि त एउटा तरिका। माइलाले उसलाई त के भने खुट्टा ढोक्नु पर्ने हो बिउको।
अघिदेखि जति मायाको राम्रो बोलिरहेको छ, राम्रो गरिरहेको छ यार, दिमाग खराब भएर आइरहेको छ, झन् दिमाग खराब गर्ने। सरी भन्नु पनि छैन क्या अझै, त्यस्तै ठुलो कुरा।
म त झेल, म माइला भाइलाई बिउलाई हेरेँ, बिउ माइलालाई म झेल पनि हालिदिन सक्छु, म झेल हाल्छु किनभने तेरो बुढीको भाउजूको बुहारीको अनुहारमा तेरो फोटो राखेर दन्काउँदो रहेछ त बुढी। हरामी रहेछ मान्छे त, त्यस्तो हरामी यार मान्छे। माइलो ल हेर्नुहोस् बाबा
अस्ति यार बोल्ने पनि सीमित लिमिट हुन्छ यार। एज ल हामी त जिस्किनु जिस्किनु एज बुढा भएको मान्छे अलिकति आफ्नो लिमिट थाहा हुँदैन।
कस्तो अपराधी जान्छ हाल्यो भने त माइलो
एकचोटि सरी बिउ भन्न जानु पर्दैन। जो जो उसैको ठुलो छ, कति ठुलो एटिट्युड हो त्यो।
के फोटो राखेर दन्कायो
एटिट्युड घमण्डले त यहाँसम्म पुगेको छ भन्ने थाहा छैन। एटिट्युड भए अलिकति झुक्नेसम्म छैन क्या कुनै कुरामा पनि।
माइलो बुढी सरदार
छैन छाडा नबोल भन्दैछु है। हरेक बोलीमा तिमी छाडा बोलेर नै तिमी जानुपर्छ भन्ने छैन, बुझ्यौ नि?
ल
सबै बोल, आफ्नो एजको पनि कदर गर अलिकति।
बहिनी उहाँ माइला दाइलाई कमेन्टमा
रमाइलो गर्छ, रमाइलो बस।
सही कुरा।
पागल बनाइदिनु लागेको।
बिउले जे पनि बोल्छ सही बोल्छ क्या। व्यवहारिकमा त्यो उत्रिसकेको छ बिउ। उसले अहिले छाडा पनि बोल्छ, भजन
सिचुएसन अनुसार बोल्ने गर चाहिँला तिमी पनि।
भजन कीर्तन पो लाउँछ त गीत एउटा। आयो आयो माइलो माइलो आइसक्यो यहाँ बिउ, ऊ आइसक्यो फेरि हंस आइसक्यो। हो नि त, एउटा तरिका हुन्छ, विमोचन भन्छ देशमा होइन। किन आज
जति माया गरेर बोल्यो, जति राम्रोसँग भनेर बोल्यो।
देशले आज किन चाहिँ बासी भात 40 वर्ष भोगायो प्रधानमन्त्रीज्यूहरू तपाईँहरूले भन्ने कुरो हो। उहाँले कुरो नबुझ्दा देश उतार्नु परेको।
तिम्रो मन त।
पठाउने हो, गाई पनि स्याहार्ने हो,
बहिनी अब तिमीहरू दुईजना खेल, म जान्छु अब। नुहाइधुवाइ गर्नु
किनभने दुध खाएपछि गाईलाई पनि स्याहार्नु पऱ्यो नि त। गाई त गाई कहाँ फ्याल्ने फेरि भोलि पर्सि।
तन्कामा होइन, प्रियङ्का घरमा। ए
निराजल पक् तेरो आइडी कति दिन प्राइभेट गर्लास् तैँले? तेरो आइडी सब प्राइभेटमा
जति दुध खायो उति गाई, किनभने रिमेम्बर सम्झना हुन्छ नि। इनर्जी दिएर दुध खाने।
जोड्दिनँ म अघिदेखि, तर अघिदेखि प्रमोसन गर्ने जाऊ छैन तिमी पनि। जति राम्रो गर्यो अलिक बोल्नु गर्नु पऱ्यो है।
मलाई नरिसाइन हौ, मैले के गरेँ यार, मसँग किन रिसाउँछु? भरे बेलुका खेल्ने म जाउँ, भरे बेलुका खेलौँ। आइज नि फेरि मेरो फेरि गोब्रेमा अन्डा फुटाउन आउँछ नि, हरामी छ नि ल जा।
बहिनी म जान्छु ल। दाँत देखाइदियो त 32वटा। अब के हो गरिरहेको थियो सानो सानो कुरा छोडिदेऊ न।
मेरो मुढ भाइ त यार, उसलाई हामीले केही भनेको छैन। एउटा जाऊ चस्मा किनिदिने कुरामा उसलाई हामीले डोमिनेट गऱ्यौँ रे, कन्ट्रोभर्सीमा लिएर आयौँ रे।
होइन हौ, त्यस्तो होइन हौ। म अगाडिदेखि मसँग सुन न, मसँग माइला दाइ 5-7वटा म्याच हार्नुभयो, त्यो युवराज थापाले आएर मलाई गिफ्ट गर्नुभयो, अनि युवराज कि युवराज भनेर
कतिसम्मको यार मान्छे। अनि हाम्रो यत्रो मान्छे है, उसकोमा हामीले गिफ्ट गर्न पठाउँछौँ, त्यो हामीलाई गिफ्ट आउँदैन, अलिकति ऊ हुँदैन।
त्यो भइरहेको थियो कि, अनि त्यही भएर
मान्छेले त्यो फरीमा कुदाइसक्यो, घर फ्यामिलीले के भनेर हेर्छ?
के भयो भने मैले के भनेको र मैले त जग्गाको नाम थाहा नभएर भनेको कुरा हो के।
ब्लक हान्नु भन्नुभयो त ब्लक हान्नु के भयो? मेरो यहाँ मलाई यहाँ घरबाट फोन आइरहेछ।
कस्तो अप्ठ्यारो मान्छे होला यो गाँठेका, हो गाँठेका, थाहा नभएर भनेको कुरा हो। मैले के जानेर चाहिँ नभएर मजाक गरेको र मजाक मजाकमा त्यति सहन पनि सक्दिनँ त के को गेम खेल्छौ फेरि?
तपाईँले जब तपाईँको हेल्थको लागि म चस्मा पठाइदिन्छु भन्दा तपाईँलाई कन्ट्रोभर्सी थियो, मजाक थियो? तपाईँको राम्रो हेल्थको लागि भने तपाईँले मजाक सोच्नुभयो?
त मैले गाली गरेको थिएँ त्यति बेला, मैले गाली गरेको थिएँ तिमीलाई।
मैले तपाईँलाई मुख छाडेँ, मैले तपाईँलाई गाली गरेँ? यहाँ मलाई कमेन्ट भरे यहाँ हेर्नु त के लेखेछ।
त्यही त मैले त सरी भने नि त, मैले सरी भने कि भनिनँ ल भन्नु त, सरी भने नि त मैले मिस्टेकमा भनेको भने सरी भने त मैले फेरि अब के को फेरि ल्याङल्याङ गरिछौ त।
बुढाबुढीको झगडा परालको आएको।
त्यही त भनेको रनको निकै खालि यहाँ थियो। मैले त मिस्टेकले त जग्गाको नाम
रन गर्ने के को रन गर्ने? तपाईँले राम्रो कुरा भन्दाखेरि तपाईँले मलाई बिहानसम्म कतिसम्म नराम्रो भन्नुभएको थियो, त्यो पनि फरीमा गएको थियो। मैले तपाईँलाई केही कुरा नराम्रो अहिलेसम्म भनेको छु? तपाईँलाई डे वानदेखि मास्क लगाउनु भन्दाखेरि तपाईँले मैले भनेको मान्नु भने बिउले गलत भन्यो, लास्टमा एजेन्सीले मास्क लगाइ भनेको रहेछ। मैले अहिलेसम्म डे वानदेखि राम्रो कुरा भन्दै आएको छु, जहिले मेरो कुरामा नराम्रो गर्दै हिँड्ने, जहिले यो भन्ने। मैले अघिसम्म केही पनि भनेको थिइनँ, तिमीले कन्ट्रोभर्सीमा ल्याउँछौ रे।
ल ल तिमी सही म गलत भयो, अब त खुसी।
कति रिसाएको, कति रिसाएको। यो अँध्यारो लाइट गयो क्या हो सब्जी? लाइट गयो क्या?
लाइन गयो इन्भर्टरमा त
होइन, मलाई भगवान कसम त जग्गाको नाम थाहा नभएर भनेको कि मैले त्यो तिमीलाई चिढाउनलाई भनेको होइन कि।
भयो त सरी भनेर ऊ यस्तो खालको चुप्पा दिनु नि त फ्लाइङवाला।
अँ ल हो त, होइन त्यही त नि।
अलिकति म यता साइड हुन्छ भने उत्तर दिनु न राम्ररी। कसरी
यो के लेखे?
सरी भनेर अलिक फरीमा गएको चिज रिटर्न आउँछ दाइ। दुनियाँले कतिसम्म जज गर्छ त्यो कतिसम्म नराम्रो कमेन्ट आउँछ, हुँदैन नि।
अरे बाबा, तिमीलाई केही अरू केही नाम लियो र हामीले त्यो जग्गाको नाम मात्रै त भनेको हो र हामीले कोही गलत भन्ने हो र त्यसमा? कस्तो होला, तिमीलाई केही गलत नाम तोकेर केही भने मैले? उहाँ घर होला बिउको भने मलाई जग्गाको थाहा, तिम्रो कपन भन्ने थाहा थिएन मलाई। तिमीलाई केही भनेको छु र मैले तिमीलाई अरू मैले?
बहिनी मुड अफ नगर, कुलबाई लाइभ आयो, कुलबाईसँग जोइन गर, माइला पनि जोइन गराउ, गफ गर।
अँ त्यही त, कहाँ त साना कुरालाई लिएर बस्ने, आफैले झन् प्रचार गरिन्छौ तिमीले। त्यो दुई चारजनाले कमेन्ट गर्छन्, छोडिदिउ न त्यस्ता कुरालाई। त्यो त बिउको घर यहाँ होला भन्ने कुरा पो, जग्गाको नाम पो भन्ने होला, त्यहाँ अरू केही भन्ने हो र हामीले? जस्तो हाम्रो घर मणिग्राम बुटोल भयो होइन, त्यस्तै एउटा चाहिँ जग्गाको नाम थाहा नभएर पो कपन भन्ने मलाई थाहा थिएन, बल्ल थाहा भयो। त्यो हो नि त। उत्सवजीको झापा, ए झापा इलाम, इलाम हो कि झापा? झापा, झापा होइन। कहिलेकाहीँ इलाम भन्छु मैले, थाहा नभएर। त्यस्तै त हो।
लु सबैजनाले एकपल्ट फलो गरेर माथि मेम्बर हाट ल्याऊ। म चाहिँ जान्छु मेरो बहिनीलाई र माइला दाइलाई अब कुलबाईसँग जोइन भएको म गएर ट्यापिङ ट्यापिङ गर्छु।
ल ल, डबल ट्याप साथी हो, डबल ट्याप सबैजनाले।
जान्ने दाइ पनि थाहा पाइँदा 10चोटि 10चोटि भनेको भिडियोमै आएको छ क्या। मान्छेले कति नराम्रो सोच्छ, त्यही त मान्छेले कति नराम्रो।
सागर
हामीले उसको दिनभरि उसको लागि दिनभरि हामीले सपोर्टमा बस्दाखेरि उल्टो मैले कन्ट्रोभर्सीमा लिएर आएँ।
अरे बाबा बिउ, एउटा कुरा मैले भन्नु, तिमी एक मिनट, मेरो कुरा सुन त, एक मिनट मेरो कुरा सुन न बिउ, मेरो कुरा एक मिनट मेरो कुरा सुन न पहिला।
दिनभरि मैले उसको सपोर्टको लागि बसिरहेको छु यार। म बाहिर जाँदाखेरि, म बाहिरबाट आएको छु गाइस, बाहिर जाँदाखेरि पनि म सबै घरमा यो भिडियो हेर्दै भिडियो बनाइदियो भनेर आएको छु क्या, बाहिर सुत्दा पनि के। अघि म भर्खर घरमा आएको क्या, म दुनियाँलाई बाहिर पनि म भिडियो बनाइदिएँ
अरे बाबा म
फोन चार्जमा हाल,
भिडियो बनाइदिएँ भनेर आएको मान्छे। अझ मैले कन्ट्रोभर्सी
कस्तो कुरा नबुझेको यसले यार, ओहो कति बोलेको यो बिउ। मैले तिमीलाई जानेर चिडाउनलाई भने त होइन नि त, मलाई थाहा नभएर जग्गाको नाम मिस्टेकले भने, सोरी पनि मैले भने, फेरि कुरा बढाइरहेको
दिमाग खराब भएको बेला झन्
त्यही कुरालाई झन् एकहोरो कुरा लिएर त्यही दिमाग सड्काइरहन्।
फोन चार्जमा हाल।
तिमीलाई यस्तो बिउ उस्तो बिउ भनेर हामीले भनियो र भने आएनौँ, तिमी सही छौ, तिम्रो घर कपन हो, तिमी कपनमा बस्थ्यौ, दुनियाँलाई थाहा छ नि त। अनि
न थाहा छ गाइस, हाँस्दै भन्नु। मैले राम्रो कुरा गर्दाखेरि जहिले मलाई नेगेटिभ भन्ने कि, जहिले मैले अहिलेसम्म नराम्रो भनेकै छैन, मनबाट पनि भनेन, मुखबाट त्यो कहिले कहिले त्यतिकै जिस्केर पहिला, अहिले पनि म जिस्केर पनि जिस्किनु त्यसरी, फ्यामिली हुन्छ यो हुन्छ मन दुख्छ भनेर म कहिले पनि नराम्रो भन्दिनँ।
अथवा नराम्रो भन्ने तिमी पनि को हौ मलाई, म पनि को हुँ तिमीलाई होइन, किन नराम्रो भन्ने?
तपाईँले किन भन्नुभयो त अनि त्यो अघि?
त्यो त जग्गाको थाहा नभएर भनेको हो, तिमीलाई टार्गेट गरेर भनेको हो र? जग्गाको तिम्रो घरको ठ्याक्कै मलाई कपन थाहा नहुन पनि त पाएँ नि त मैले। कस्तो होला त्यस्तो अर्काको कमजोरी पक्राउन हुन्न क्या बिउ, बुझ्यौ? कमजोरी पक्राउन थाल्ने हो भने त त्यो साथी होइन त्यो दुश्मन हो।
तपाईँले मेरो कमजोरी पक्रेर बिहानदेखि तपाईँले मलाई डोमिनेट गरिराख्नु भएको छ, बुझ्नु पऱ्यो। उल्टो तपाईँको सपोर्टमा बोल्दाखेरि यो कसरी कमजोरी भयो तपाईँको?
अनि
तपाईँले मेरो कमजोरी लिनु भएको, किनकि मैले जे पनि भन्छु मलाई केही पनि भन्दैन बिउले भनेर।
बिहान तिमी कहाँ जोडिथ्यौ त मसित? भर्खर साँझ जोडियो बल्ल।
किन झ्यापमा आउनुहुन्छ हो? बिहान कोसँग जोडिनु भएको थियो तपाईँ? बिर्सिनु भयो बिहान जोडेको?
झ्यापमा आउली तिमीले खाउली गाँजा, मैले खान्न कहिले पनि, बुझ्यौ त दारू।
त्यो एउटा भिडियो आएको थियो अनि बिहान तपाईँको जोडेको बिर्सिनु भयो।
मैले तिमीले गाँजा खाएर आयो तिमीले चरेस खाएर आयो भने गाँजा खाएर आयो
ओके तपाईँको लास्टको त आउँछ भन्दै भन्दाखेरि मैले तपाईँलाई कन्ट्रोभर्सीमा ल्याएँ। पुण्य खाएर आयो त्यो पनि पुण्यको कन्ट्रोभर्सी तपाईँ सुन्ने अनि मलाई भन्ने कन्ट्रोभर्सी गरेर भोलाको भाइको पनि तपाईँ, भोला भाइको पनि झगडा तपाईँको लागि त भएको, तपाईँको भिडियो हटाइदियो भन्दाखेरि उल्टो मेरो फोटो राखेको त्यहाँ।
म कहिले पनि नम्बर म झ्यापमा हुँदैन, बुझ्यौ त? एक काम गर, तिमीले मलाई ब्लक गरिदियो आज उपरान्त मसित नजोडियो, बस। मैले केही गल्ती गरेको भए क्षमा पाऊँ, बस सकियो।
ल
ल म गएँ सब्जी। ल।
आफ्नो घमण्ड भनेको मान्दै नमान्ने।
एलेक्स वर्क, एलेक्स वर्क, एलेक्समा हाई लेख्नु त, फलो गर्नु चाहिँ आइडीमा।
बहिनी, म निक्लेँ ल, भरे जोइन गर्नुपर्छ ल।